पुरै।
के सानो भन्ने, यत्रो ठुलो छ।
हामीलाई पुग्छ।
हामीलाई त मजाले पुग्छ।
मजाले खान्छ, पायो भने आरो पायो भने खान्छ मजाले।
आमा, कत्रो यार, हेर्नु अजिङ्गर कत्रो।
लाएन त अझ। आउन।
आमा अजिङ्गर बाजे हेर्नु अजिङ्गर कत्रो ढाडेर बसिरहेको यार।
आउन भाइ। आम्मामा, ओइ के हो यो?
थ्याट, कत्रो त नि अजिङ्गर। अब्बुई
धेरै वर्ष भयो यसले त।
कत्रो त यो अजिङ्गर यार। सो वाट्सअप गाइस, फेरि पनि हाम्रो न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। र आजको भ्लग हुन गइरहेको छ हाम्रो एकदमै शानदार। र मेरो साथमा हुनुहुन्छ यहाँ सन्दीप दाई। र हामी चाहिँ अहिले जान लागिरहेको छ सानो गढी र रामपुर हुँदै हामी चाहिँ जानेछौँ। सानो गढी होइन दाई, सानो गढी जाँदैछ।
सानगढी अङ्कलपुर सानगढी।
गढी
यो चोकबाट।
सानगढी।
हजुर,
यहाँबाट यो उतापट्टि गाविस चोक आउँछ, गाविस चोकबाट सिधै जानु उता।
अझै कति जति टाढा हो?
यो खोटी चोक छ नि, यहाँ सिधै खोटी चोक आउँछ, खोटी चोकबाट अनि सिधै जानु।
हजुर,
सिधै जाने, सिधै कि सिधै ठ्याक्कै पुग्छ।
सिधै। अनि त्यहाँ गएपछि फेरि यसरी।
हस् हस् Finally, oh my goodness, so finally हामी चाहिँ आइसकेको छ सानो गढी, भरतपुर 16 पर्दा रहेछ है।
ए ल ल।
श्री ज्ञानेन्द्र स्वर सामुदायिक वन उपभोक्ता समूह भरतपुर महानगरपालिका 16।
को
लासो मे लासो, यसो घुम्न आयो के? कहाँबाट बाजे? सो हाम्रो बाजे पनि हाम्रो भिडियोमा सामेल हुन गइरहनु भएको छ र भेट्नु भइसकेको छ। अब चाहिँ हामी केही समयमा प्रवेश गर्नेछौँ। च्याट्ट घुम्न आउने क्रममा हाम्रो ह्यान्डसम बाजे भेट भइसकेको छ। र अब चाहिँ हामी यहाँबाट प्रवेश गर्नेछौँ। सो हेर्नु होला, यो भरतपुर 16 पर्दा रहेछ बाजे है। भरतपुर 16 रहेको छ। र आज त खाली खाली छ त, मान्छे कोही देख्दैन त, मान्छे खासै रहन्छ। कस्तो डेन्जर दाउरा बोकेर ल्याउनु भएको। सो हेर्नु सक्नुहुन्छ फुल यस्तो राम्रो देख्न सक्नुहुन्छ हजुरहरूले पनि। आम्मामामा, कस्तो डेन्जर दाउरा बोकिदिनु भएको त, खुट्टै नसक्ने भयो भने। थट, हामीले सक्दैन होला यार भारी बोक्ने यार है।
कहाँ त्यसो पैसै टिकेर।
थट, बाजे चाहिँ कतिखेर आउनु भएको?
भर्खर आउँदै।
भर्खरै हो। कुकुरहरू त के घाउै घाउ छ त्यहाँ।
भित्र।
भित्रै जाने हो,
यता उता चाहिँ पिकनिक हो, पहिला यता पसेर उता
एकछिन भित्र छिरौँ न पहिला। एकदम शीतल वातावरण देख्न सक्नुहुन्छ हजुरहरूले र फुलै फुलको बगैँचा हजुरहरूले देख्न सक्नुहुन्छ।
पार्क।
एकदमै राम्रो फुल छ। र कस्तो लाग्यो सञ्जीव दाइलाई?
एकदम राम्रो छ, भर्खरै यहाँ प्रवेश गरेको छ होइन, जे होस् वातावरण चाहिँ राम्रै छ।
हजुर, वातावरण चाहिँ एकदमै राम्रो देख्न सक्नुहुन्छ हजुरहरूले पनि। पुरै गार्डनै गार्डन छ हेर्नुहोस्।
पार्क रहेछ कि यहाँको है
र यस्तो दामी छ कि फुलहरू पनि, टाइप्स अफ सनफ्लावर तर पर्पल कलरको रहेछ कि है।
सनफ्लावर, ए त्यस्तै खालको। यता गुलाब होइन यो,
त्यस्तै त्यस्तै टाइपको। त्यो गुलाब होइन, लौरे फुल हो कि यो खासमा।
लौरे हो, फुलको नामै लौरे।
लौरे फुल हो कि। यस्तो दामी छ गाइस, हेर्न सक्नुहुन्छ फुलै फुलको गार्डन यस्तो राम्रो छ गाइस। गाइस अति नै उत्कृष्ट रहेको छ गाइस, फुलहरू हेर्न सक्नुहुन्छ। यो ठाउँ चाहिँ हजुरहरूले गेस गर्नुपर्ने हुन्छ है त, कहाँ हो ल हजुरहरूलाई देखाउनेछ। ल गाइस, यो ठाउँ चाहिँ हजुरहरूले गेस गर्नु होला र चिनेन भने साथीहरूलाई सेयर गर्नु होला र मेन्सन पनि गर्नु होला। र ठाउँ चिनेछ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ है त तल। ल सो यो चाहिँ हाम्रो यो के को बोट हो यो? यो साङ भन्छ कि हामीले चाहिँ तामाङ भाषाबाट, अब खै नेपालीबाट चाहिँ के भन्छ। यो चाहिँ गुलाबको फुल, तर फुल चाहिँ छैन गाइस, धुबी भन्छ हो। ए, यो चाहिँ हाम्रो सेतो गुलाबको फुल रहेको छ गाइस। यता गमलाहरूमा नि धेरै।
यो चाहिँ गुलाब के होला पक्कै होइन?
यो चाहिँ गुलाबको फुल हो। यहाँ चाहिँ राम्रो रहेछ कि फुल त, अझ गुलाबको फुल
गुलाबको फुल
यस्तो राम्रो छ फुलहरू गाइस, हेर्न सक्नुहुन्छ हजुरहरूले पनि। यहाँ चाहिँ प्रायः सबै गुलाबै गुलाब रहेछ। यता नि गुलाब, यता चाहिँ पिङ्क गुलाब रहेछ र यता चाहिँ हेर्न सक्नुहुन्छ व्हाइट गुलाब छ guys, white rose. So guys ठाउँ चाहिँ एकदमै राम्रो छ गाइस, एकदमै पिसफुल एरिया छ है, पिसफुल छ र वातावरण पनि एकदम नेचुरल स्वच्छ छ। हेर्नु गाइस, एकदमै उत्कृष्ट छ। So natural vibes and natural,
दामी बनाएको
यस्तो दामी छ कि हेर्नु, आमामा जे हेरे नि राम्रो लाग्छ यार। फुलै फुलको बगैँचा, फुलै फुलको बगैँचामा मेरी माया भनेको छ, माया चाहिँ छैन।
बगैँचा। माया चाहिँ छैन है, माया चाहिँ ल्याउनु पर्छ।
यसो पिकनिक स्पोट पनि अवलोकन गर्न जाँदैछौँ गाइस। आज के बार हो दाइ?
बुधबार
बुधबार हो। शुक्रबार शनिबार चाहिँ हुन्थ्यो होला बाजे मान्छे है, शुक्रबार शनिबार। अहिले चाहिँ अलिकति ठिकै भयो, मान्छे नभएको नि मान्छे भयो भने झन् भिडियो बनाउनु पाउँदैन। सो हेर्नुहोस् फुलहरू एकदम राम्रो राम्रो देख्न सक्नुहुन्छ हजुरहरूले, यस्तो छ गाइस।
म चाहिँ टोइलेट गएर आउँछु कता हो?
हजुर टोइलेट लाग्यो लङ कि सर्ट? ए सो यहाँ चाहिँ चितवन राष्ट्रिय निकुञ्जको सान, चितवन राष्ट्रिय निकुञ्जको सान मान जे भने नि एक सिँगे गैँडाको यहाँ स्ट्याचु रहेको छ गाइस, हेर्न सक्नुहुन्छ। र भ्यू चाहिँ यहाँबाट यस्तो देख्न सक्नुहुन्छ हजुरहरूले पनि। भनेपछि दाइ पनि फर्स्ट टाइमै हो
पहिला एकचोटि त्यही भएर त्यति यहाँ ख्याल नभएको।
आउनु भएको थियो, ख्याल नभएको है। एकदमै यहाँ चाहिँ नेचुरल भाइब रहेछ कि है, एकदम राम्रो लाग्यो मलाई नि, पिसफुल,
बाँसहरू पनि कस्तो चाइनाको जस्तो छ नि त है।
पुरै पिसफुल एरिया छ कि, हेर्न सक्नुहुन्छ हजुरहरूले पनि।
सफा।
र ठुलो ठुलो सिमलको बोट पनि रहेछ यहाँ, सिमलको हो कि के को हो यो, चिन्नै सकेन त बोट पनि।
मैले त चिन्नै अप्ठ्यारो हुन्छ यार, सिम्मलको होला।
थट के के को बोट हो यो, हजुरहरूले गेस गर्नुहोस् गाइस। आम्मामा, कत्रो कत्रो हो त नि बोट पनि यहाँ, यस्तो दामी छ है। बाँसहरू नि कस्तो सर्लक सर्लक परेको छ यहाँ
हामी चाहिँ के बाँसहरू
भने हावा नि सर आउँदो रहेछ गाइस। एकदमै शीतल छ वातावरण, घाम यस्तो लाख है, त्यो पनि जे होस् हावा नि राम्रो आहा।
घाम लाग्छ यार।
यो बोर्ड चाहिँ के को हो यसो कमेन्ट गर्नु होला गाइस, चिन्नुहुन्छ भने। हेर्दा सिमलको जस्तो नि देख्छ, के को हो के को यस्तो छ गाइस।
बाँसहरूलाई चाहिँ कस्तो व्यवस्थित गरेर राखेको थियो।
यहाँ चाहिँ पिकनिक स्पोटहरू पनि रहेको छ गाइस। हजुरहरू ग्रुप मिलाएर आउन चाहनुहुन्छ भने मजाले आउन सक्नुहुन्छ। धेरै नै पिकनिक स्पोटहरू व्यवस्था गरेर राखिएको रहेछ गाइस। सो चिडियाखाना नि कि यो भित्र हो चिडियाखाना
के गर्छ होइन होला, अलग्गै होला।
कता हो?
अझै उतै हो। ठाउँ त एकदम ठुलो रहेछ त है।
ठाउँ ठुलो।
यता चाहिँ गुम्बा टाइपको रहेछ, बुद्ध भगवानको मूर्ति पनि देख्न सक्नुहुन्छ हजुरहरूले। जाडो महिनामा सुकेर झरेको पातहरू चाहिँ सबै एकै ठाउँमा पारेर जलाउनु हुँदो रहेछ। र यहाँ चाहिँ चिडियाघर जाने बाटो यता रे, यता रहेछ नि त चिडियाघर जाने बाटो त यता रे, यता होइन, यहाँ यति रहेछ यहाँभित्र।
यहाँभित्र। यता यता।
यहाँ त गोही पनि थियो होला नि त है पहिला त, अहिले त पानी रहन्छ।
यता।
हँ?
बाहिर।
बाहिर हो, त्यही त, यसो हेरेको यहाँ चाहिँ पानी रहन्छ।
यहाँ त सिधो भने
गोही हालेको दामी हुन्थ्यो होला है।
दामी हुन्छ नि।
गोही थियो, त्यही त, यसो हेर्दा त गोही थियो जस्तो नि लाग्यो। चिडियाखाना जाने बाटो हेरौँ अब चिडियाखानामा के के छ गाइस। फुलहरू एकदमै बढी मात्रामा चाहिँ यहाँ फुलै फुल रहेछ कि है, धेरै जस्तो चाहिँ फुल के, फुलै फुल रहेछ। सो हामी चाहिँ लगभग लगभग चिडियाखाना नै आइसकेको छौँ गाइस। अब चाहिँ चिडियाखाना प्रवेश गर्नेछौँ हामी गाइस।
कहाँ यहाँ हो र?
यहीँ होला नि, तालचा लाग्यो क्या हो?
यो हो र?
खोइ
ए हुन त खोइ जनावरहरू जस्तो देखिन्छ।
छ
खुल्ला त खुल्लै छ।
तालचा लाग्छ त।
अजिङ्गर उठाउने देखायो त अजिङ्गर, ऊ अजिङ्गर रहेछ।
आम्मा कत्रो यार, हेर्नु अजिङ्गर कत्रो।
लाएन त आउन
आम्मा अजिङ्गर बाजे हेर्नु अजिङ्गर कत्रो ढाडेर बसिरहेको यार।
आउन भाइ। आमा ओइ के हो यो?
ठ्याक कत्रो त नि अजिङ्गर। अब्बुई
धेरै वर्ष भयो यसले त।
हेर्नु त गाइस अजिङ्गर, आम्मा आम्मा
तिनवटा रहेछ।
कत्रो हो त यो अजिङ्गर यार। थट यसले त मासु खाएर बस्यो होला बाजे है।
अँ पेटै लाग्यो।
थट पेटै कत्रो छ यार। आम्मा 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 अजिङ्गर। यता चाहिँ मृगहरू रहेछ,
मेरो
लेखेको हुन्छ है।
मृगहरू रहेछ। र यता चाहिँ खरायो देख्न सक्नुहुन्छ हजुरहरूले, खरायो पनि रहेछ गाइस।
मुसो पनि रहेछ।
खरायो र चाइनिज मुसा रहेछ। बेलायती हो कि चाइनिज हो बाजे?
एउटा मुसा हो, एउटा चाहिँ के जाने यो
ऱ्याबिट। यो चाहिँ जरायो, जरायो जरायो,
यो चाहिँ शङ्करको गुफा भन्छ।
मागर या मागर बाँदर,
शङ्करको गुफा भन्छ।
मागर जी मागर। एउटा मात्र रहेछ, ए उहाँ रहेछ, ऊ झोकेर बसिरहेको रहेछ त्यो त।
यो चाहिँ मेरो घर छेउको रवि जस्तो रहेछ।
झोकेर त ऊ त्यहाँ सुतेर बसिरह।
सुइटन के घुम
थेजा मयुरिया
ए
मजुर मजाले चारा खाँदै रहेछ। पोथी रहेछ क्या मजुर त मजुर, भाले भए भए चाहिँ मजाले पङ्खा देख्न सक्नुहुन्थ्यो हजुरहरूले। राम्रो छ गाइस चिडियाखानाहरू पनि। यता चाहिँ गोही रहेछ। आमामामामामा थट
मजाले
मजाले घाम तापेर बस्यो यार। आमा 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 आमा
पैसा त
यसले खोलामा पायो भने के गर्ला मान्छे? चिरिप्पै बाजे चिरिप्पै
ऱ्याप समातेर खनानु घुम्नु पैसा त खोइ।
चुड्यो चुड्यो त्यहाँबाट त। ऊ आ गरेको।
के हो?
आमा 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 आमा
यता चाहिँ गोही रहेछ, सानो गोही रहेछ है। आ गरेर खान्छ पुरै।
के सानो भन्ने यत्रो ठुलो छ, हामीलाई त मजाले पुग्छ।
हामीलाई पुग्छ।
मजाले खान्छ, पायो भने आएर पायो भने खान्छ मजाले। यतापट्टि यो चाहिँ के हो त? गैँडाको बच्चा हो क्या?
हेट।
अन्त नि सेतो सेतो छ त है।
के हो र?
यो के गैँडाको बच्चा होइन?
हो,
सेतो सेतो छ त है।
मरेको रहेछ कि
मरेको रहेछ। त्यही भएर अनि
पानीमा हालेर
पानीमा त्यो नकुहिने दबाई हालेर राख्यो होला होइन त बाजे?
त्यही हो।
मलदम गरेर हाल्यो।
नकुहिने दबाई हालेर राख्यो होला है।
चिडियाखानामा चाहिँ यति जनावरहरू चाहिँ रहेछ है।
धेरै बस्नु ऊ तल थियो एउटा
अझै बनाउँदो रहेछ। उता चाहिँ हाल्नको लागि यस्तो खोरहरू बनाएर राखेको छ।
नत्र त यो त कुहिहाल्थ्यो नि, उहिले कुहिन्थ्यो।
कमिलाले बोकेर कहाँ पुऱ्याउनु।
यता नि छ र बाजे? यति हो? ए मजुर नि पोथी एउटा रहेछ। यो जरायो हो नि यो त, सानो सानो रहेछ तर है। जरायो त जरायो, सानो सानो जरायो। यिनीहरूको सिङ पनि कलिलै छ यार। जरायो। र यता चाहिँ हजुरहरूले मजुर देख्न सक्नुहुन्छ। मजुर न्याउ न्याउ उता पो करायो त।
कराउँदो रहेछ त है।
उहाँ रहेछ कि ऊ न्याउ न्याउ ऊ कराइराख्यो। त्यहाँ म कराएको त मजुर नै कराउँछ त्यहाँ। न्याउ न्याउ न्याउ। ल
कराइरहेको यार है।
बरफ पसल चाहिँ रहेछ, मान्छे रहन्छ फेरि शनिबार।
शनिबार नयाँ वर्षमा आउँछ नि, यसरी कहाँ हिँड्नु पाउनु हामी।
त्यही त भनेको। अब चाहिँ हजुरहरूलाई टक्क लाएर नारायणीको भ्यू देखाउने छ गाइस। अनि त्यहाँबाट चाहिँ हामी घरतिर लाग्नुपर्ने हुन्छ। सो घाम पनि एकदमै धेरै छ गाइस। अघि चाहिँ त हावा चलिरहेको थियो, अहिले त हावा पनि चल्नु छोड्यो। So guys, this is the Narayani view. तर पहाड नि यहीँ छ है।
यहीँ छ त पहाड अनि यहीँ छ,
यो पारी त सबै पहाडकै बाजे है।
थुम्सी भन्ने त्यही त हो, थुम्सी त्यो मन्दिर भएको थुम्सी मन्दिर भएको।
नामको ठाउँमै थुम्सी पहाड चाहिँ यहीँ देखायो क्या।
यहीँ देखियो त।
This is the Narayani view.
यहाँबाट यसो गर्दा भर्खर पुग्ने भएको है।
Thumsi चाहिँ चितवनै पर्छ,
होइन, नलपरासी
नवलपरासी है। यो पारी त नवलपरासी हो नि होइन?
यो पुरा
ए नवलपरासी। यता हामी बसेको चितवन, ठ्याक्कै उता नवलपरासी।
चितवन
ठ्याक्कै हामी चाहिँ जे होस् बोर्डरमै बसेछ कि वारिपारी।
बोर्डरमा वारिपारि।
हामी चाहिँ चितवनमा छौँ गाइस, र यता चाहिँ नवलपरासी। ल गाइस, लास्ट भ्यू चाहिँ यस्तो रहेको छ। सो गाइस, हामी चाहिँ सबै अवलोकन गरेर पनि आइसकेको छौँ। टाँसी नै आउँछ त सेतै। सो हामी चाहिँ अब सबै ठाउँ घुमिसकेको छौँ गाइस, र हजुरहरूलाई पनि देखाइसकेको छौँ ठाउँहरू। कस्तो लाग्यो कमेन्ट गर्नु होला। र आजलाई यति नै भन्दै हजुरहरू सामु बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद।